तिमीलाई भन कसरी म तिम्रो सामु बोली फुट्दैन, तिमीलाई पोखु कसरी म तिम्रो अघि शब्दै भेट्दिन, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा। धेरै भयो यस्तो मायाहरू होइन, तर अहिले चाहिँ खोजिरहेछु कसलाई दिउँ भनेर। मलाई छोडेर गयो मेरो मायाले। त्यो बेला मलाई जहाँसम्म लाग्छ जति पनि छनौट नभएकाहरू नेक्स्ट राउन्डमा सिधै बाहिरिने कन्टेस्टेन्टहरू नै थियो होइन। त्यो लेभलको गायकहरू चाहिँ थिएन। ख्याल ख्यालमा जिस्केर चाहिँ हिट भएको मान्छे हो नरेन लिम्बू खास चाहिँ।
नमस्कार, मेरो अनलाइन टिभीको फन टकमा यहाँलाई स्वागत छ। म साङमा खापुङ। आज मसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ र विभिन्न सेक्टरमा आफ्नो बेस्ट दिएर यहाँहरूको मन जित्न सफल हुनुहुन्छ र उहाँ हुनुहुन्छ नरेन खापुङ लिम्बू। नमस्कार नरेनजी, स्वागत छ यहाँलाई मेरो अनलाइन टिभीमा।
नमस्ते, धन्यवाद।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ त?
एउटा चलचित्रमा अभिनय गरिरहेछु, त्यसकै सुटिङमा चाहिँ अलिकति व्यस्त छु हिजो आज।
नयाँ चलचित्रको कुरा गर्नुभयो, त्यसको बारेमा पनि केही भनिदिनुहोस् न।
लाउरे टाइटल छ चलचित्रको। यसमा चाहिँ यो अब मेरो पहिलो चलचित्रमा म पहिलोचोटि काम गरिरहेछु। सुटिङ भइरहेछ, 2 हप्ता जस्तो भयो हाम्रो सुटिङ सुरु भएको, अब अझै 20-30 दिन बाँकी छ। मलाई अलिकति यो मेरो एक्टिङमा मेरो कुनै ब्याकग्राउन्ड नभएको हुनाले अलिकति गाह्रो चाहिँ लागिरहेछ, तर पनि रमाइलो पनि भइरहेछ। सो हेर्दैछौँ अब कस्तो के हुन्छ।
भनेपछि मुभी सेक्टरमा यहाँको फर्स्ट एक्सपिरियन्स भनौँ, फर्स्ट टाइम डेब्यू गर्दै हुनुहुन्छ, कस्तो भइरहेछ त ओभरअलमा? त्यो पनि मिस नेपाल सृष्टि श्रेष्ठसँग हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
मेरो जति पनि सबै प्रायः को स्टार्सहरूले सबै चाहिँ थिएटरमा केही न केही एक्टिङको एक्सपिरियन्सहरू बटुलिसकेको भएको हुनाले उनीहरूको अगाडि म अलिकति ममा धेरै कमी कमजोरी देखिरहेको हुन्छु सुटिङको बेलामा। त्यो हिसाबले मलाई अलिकति च्यालेन्जिङ छ यो काम मेरो लागि, तर पनि मैले आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको छु। कमी कमजोरी हुनसक्छ, तर म एउटा यो अभ्यास गर्ने बाटोमा छु अहिले। सो यो गर्दा गर्दा अझै सिक्दैछु, जान्दैछु होइन। एक्टिङ भन्ने कुरा नयाँ भएको हुनाले सृष्टि छ, मिरुना मगर भन्ने हाम्रो युकेबाट आएको, ऊ पनि नयाँ नयाँ चलचित्रमा नयाँ एक्टर हो। विक्रम सिंह भन्ने पनि छ होइन। सो को स्टार्सहरू सबै रमाइलो छ। होल टिमसँग काम गर्नु पाउँदाखेरि, अब नयाँ टिमहरूसँग काम गर्नु पाउँदाखेरि, मैले पहिला यसरी ठुलो युनिटमा कहिले काम गरेको थिइनँ। मेरो आफ्नै प्रोडक्सनहरू फिल्म मेकिङमा सानो टिम हुन्थ्यो, त्यो सानो ग्रुप टिममा चाहिँ काम गर्नु र यो ठुलो टिममा काम गर्नुमा धेरै फरक हुँदो रहेछ होइन। अलिकति धेरै दुःख पनि पाइरहेको जस्तो नि फिल हुन्छ टाइम टाइममा, दिन रात 24 घन्टा सुट गर्नुपर्ने हुन्छ समय समयमा। तर सबै जे नै भए पनि एउटा कामको हिसाबले रमाइलो गरेर म काम गरिरहेछु र आशा छ मैले यो कामबाट धेरै कुरा सिक्नेछु भन्ने कुरा हिसाबले चाहिँ सिक्छु भन्ने हिसाबले पनि मैले यो चलचित्र खास गरेको।
भनेपछि ओभरअलमा सिङ्गिङ लाइफ, तपाईँले सङ पनि लेख्नुहुन्छ है, अनि म्युजिक भिडियो डिरेक्ट पनि गर्नुहुन्छ, एज अ एक्टर पनि डेब्यू गर्दै हुनुहुन्छ, ओभरअलमा लाइफ चाहिँ कसरी चलिरहेछ त?
अहिले त म यो चलचित्रमै अलिकति समय, यो चलचित्रलाई नै समय दिइरहेको छु, त्यस कारणले यता अलिकति म्युजिकहरू चाहिँ काम गर्नु पाइरहेको छुइनँ। तर यो सबै एउटा इन्टरटेनमेन्ट सेक्टर्स भएको हुनाले त्यस्तो फरक चाहिँ छैन होइन। जुन प्रकारले मैले म्युजिकको लागि पनि अब म्युजिक भिडियोहरू बनाउनु पर्ने हुन्छ, त्यहाँ उस्ता उस्तै किसिमको काम हो खास चाहिँ। तर अब यो चलचित्र सक्ने बित्तिकै म मेरो आफ्नो अरू म्युजिकको पनि कामहरू गर्दैछु। सो यो सबै मनोरञ्जन क्षेत्र भएको हुनाले त्यस्तो फरक चाहिँ छैन मलाई, रमाइलो छ सबै कुरा।
तपाईँको यो जुन सिङ्गिङ सेक्टरमा लाग्नुभयो, सुरुवात चाहिँ कहिलेदेखि भयो?
यसको सुरुवात अब आजभन्दा 15-16 वर्ष अगाडि होला, 2002-3तिर सुदीप मेरो साथी पहिला हामी जुन बेला सुरुमा आस्था भनेर निकालेको थियौँ। धेरै लामो यात्रा छ आजसम्ममा। 2003 सालमा हामीले हाम्रो पहिलो एल्बम निकालेको थियौँ आस्था भनेर। त्यहाँदेखि आज यहाँसम्म रमाइलो भइरहेछ यो यात्रा।
जुन आस्था ब्यान्डको कुरा गर्नुभयो त्यो त नेपालै हल्लाएको थियो एक टाइममा है। के छ त्यसको रियुनियन हुने चान्सेस छ कि तपाईँहरूले फेरि कुनै म्युजिक भिडियो निकाल्दै हुनुहुन्छ सँगै?
विचार चाहिँ हामीले पहिलादेखि गरेको फेरि पनि सँगै गर्ने भनेर, तर परिस्थितिले अलिकति नमिलेको हुनाले, किनभने ऊ युकेमा छ अनि म यहाँ, दुईजना सँगै बसेर काम गर्ने समय निकाल्न नसकेको हुनाले हामीले आजसम्म गर्नु पाएको छैनौँ। तर हाम्रो सोच छ, एउटा विचार चाहिँ छ फेरि एकचोटि चाहिँ सँगै एउटा म्युजिक गर्ने भनेर। हेर्दैछौँ अब समयले कतिको साथ दिन्छ हामीलाई।
सुन्न पाइयोस्, हामीसम्म पनि आइपुग्योस्, तपाईँहरूको फेरि एउटा गीत सुन्न पाइयोस्। एउटा त नभनौँ, धेरैवटा।
हामी सक्दो प्रयास गरिरहेको छु, त्यो समय मात्र मिलिरहेको छैन।
यहाँले जुन गीत गाउनुहुन्छ त्यो तपाईँको मनबाट निक्लेको चाहिँ सबैको मनलाई छुन्छ क्या, त्यो आवाजले चाहिँ के राज छ त्यसमा चाहिँ?
राज त के हुनु र होइन, जे गरौँ मनले गर्यो भने सायद अरूले रुचाइदिन्छ होला भन्ने मलाई लाग्छ होइन। एउटा कुनै पनि गीत लेख्दा, सङ्गीत बनाउँदाखेरि, सङ्गीत बनाउन त भन्ने हिसाबले भन्दा नि एउटा मनबाट निकाल्यो भने त्यो कुराहरू अरूले सुनिदिन्छ, रुचाइदिन्छ भन्ने मलाई लाग्छ। सायद त्यही होला। म जे पनि गरिरहेको हुन्छु, म प्रायः जसो एउटा अरूलाई हेरेर अरूको एक्सपिरियन्स, आफ्नो जिन्दगीमा पनि भएको कुराहरू अरूलाई पनि हेरेर चाहिँ म त्यो कुराहरू लेखिरहेको हुन्छु होइन। त्यही कुरा, तर साधारण कुरा, सिम्पल तरिकाले चाहिँ म मेरो कुराहरू एक्सप्रेस गरिरहेको हुन्छु। अलिकति सजिलै चाहिँ सबैले बुझ्ने, सुन्दाखेरि बुझिहाल्ने खालके किसिमको चाहिँ शब्दहरू हालेर म मेरो सङ्गीत गर्छु। त्यो भएर पनि होला अलिकति सजिलो छ मेरो म्युजिक भनेको, इजी लिसनिङ, सबैले सुन्ने बित्तिकै चाहिँ बुझिहाल्छन्, गहिरेर सुनिराख्नु पर्दैन।
अहिलेसम्म थुप्रै हिट गीतहरू दिनुभएको छ, यतिमध्ये तपाईँको पनि कुनै फेभरेट होला, त्यो फेभरेटको पनि केही लाइनहरू चाहिँ गुनगुनाएर सुनाइदिनुहुन्थ्यो कि?
फेभरेट एज इन कस्तो हुन्छ भने आफ्नो म्युजिक सबै उत्तिकै लाग्छ, उत्तिकै प्यारो लाग्छ। योभन्दा यो, योभन्दा यो भनेर हुँदैन। मेरो खासै भन्नुपर्ने मैले मेरो एउटा यो फेभरेट भन्ने चाहिँ मेरो कुनै पनि छैन, सबै मलाई उत्तिकै राम्रो लाग्छ। किनभने
कुनै एउटा तपाईँको जुन एल्बमको भए पनि हुन्छ, जुनै तपाईँलाई अलिकति मनपर्ने?
मलाई सबै नै मनपर्छ खास होइन, तर पनि सबैले मैले सोच्नै नसोचेको कुरा, सोच्नै नसोची भएको चिज चाहिँ अब मैले जुन कुरा आशै राखेको थिइनँ, जुन मेरो भन्न आउँदैन भन्ने गीत, त्यतिको चाहिँ मान्छेले श्रोताहरूले रुचाइदिन्छ भनेर मैले सोचेको पनि थिइनँ खास। त्यो मैले एकदमै सजिलो तरिकाले लेखेको गीत। तिमीलाई भन कसरी म तिम्रो सामु बोली फुट्दैन, तिमीलाई पोखु कसरी म तिम्रो अघि शब्दै भेट्दिन, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा। यस्तै छ, सजिलो छ।
वाउ, लभ सङ, त्यस्तै गरी हरेक प्रकारको सङहरू यहाँले गाउनुहुन्छ है। लभ सङहरू यति राम्रो हुन्छ, तपाईँले के तपाईँ विश्वास गर्नुहुन्छ मायामा?
माया विश्वास गर्ने नगर्ने कुरा होइन, माया हुने कुरा हो होइन। माया भन्ने अब दिने चिज हो, कसैबाट लिने भन्दा पनि दिने चिज हो।
सो मेरो लागि सिम्पल माया भन्ने कुरा हुने चिज हो, विश्वासको कुरा होइन यो।
भनेपछि कोही त्यस्तो स्पेसल पर्सन छ जोसँग माया भएको छ?
धेरै भयो त्यस्तो मायाहरू होइन, तर अहिले चाहिँ खोजिरहेको छु कसलाई दिउँ भनेर।
सम्झेर हेर्दाखेरि त्यो धेरैहरूमध्ये पनि एउटा होला नि स्पेसल कोही जसलाई चाहिँ माया
त्यस्तो सबैको लाइफमा भइरहेको हुन्छ यस्तो कुराहरू। मेरो पनि थियो कुनै समयमा, तर अहिले छैन होइन। मलाई छोडेर गयो मेरो मायाले त्यो बेला।
केही दिनमा होला कि केही महिनामा होला बिहेको शुभ समाचार पनि सुन्न पाइन्छ होला नि, के छ हजुरको विचार?
जिन्दगीमा एकचोटि गर्नु त पर्छ, तर त्यो समय कहिले आउँछ भन्ने कुरा मलाई पनि थाहा छैन। चाँडै चाहिँ भइहाल्छ भन्ने चाहिँ मलाई लागेको छैन, तर अब हेर्दैछौँ कहिले हुन्छ। त्यो समय र परिस्थितिले कुन बेला चाहिँ यो सबै कुरा जुराउँछ त्यो बेला सबैले अवश्य थाहा पाउनेछ।
भनेपछि अब बिस्तारै हामी चाहिँ पर्खाइमा छौँ। नेपाल बाहिर विभिन्न ठाउँमा कन्सर्टहरू पनि भ्याउनुहुन्छ, नेपालमा भन्दा विदेशमा बेसी भ्याइराख्नु भएको हुन्छ है, कस्तो महसुस हुन्छ?
रमाइलो हुन्छ एउटा विभिन्न देशमा गएर चाहिँ विभिन्न के अरे दर्शकहरूमाझ चाहिँ यो आफ्नो म्युजिक प्रस्तुत गर्न पाउँदाखेरि विभिन्न किसिमको रमाइलो, भिन्न भिन्नै रमाइलो हुन्छ। कहिलेकाहीँ थाकिन्छ पनि त्यो टुर गर्ने क्रममा दिनरात यता र उता कुद्नु पर्दाखेरि। तर एउटा यो मेरो पार्ट अफ my जब भएको हुनाले मैले अघि भने जस्तै एउटा काम हो, रमाइलो साथ यो काम गर्नुपर्छ भन्ने कुरा भनेर चाहिँ म रमाइलो गरिरहेको छु।
कैयौँ गीत निकाल्नु भएको छ, दर्जनौँ हिट पनि छन्, दर्जनौँ एल्बम निकाल्नु भएको छ है। अहिलेसम्मको यो एक्सपिरियन्समा तपाईँले जति पनि एक्सपिरियन्स गर्नुभएको छ, जति पनि गीतहरू दिनुभएको छ, हिट हुनको लागि चाहिँ गीतमा के हुनुपर्छ जस्तो यहाँलाई लाग्छ?
हिट मैले अघि भने जस्तै सिम्प्लिसिटी, म चाहिँ त्यसमा विश्वास गर्छु होइन। अब अरूले कसरी के गर्छ, तर अहिलेको जमानामा यो कमर्सियली कुनै पनि म्युजिक बजारमा मार्केटिङ गर्दाखेरि सजिलै मान्छेले बुझ्ने किसिमको, सुन्दाखेरि सजिलो लाग्ने होइन, तर एट the same time त्यो कस्तो एउटा मनदेखि गर्नुपर्ने हुन्छ त्यो चिजहरू। म चाहिँ त्यसरी काम गरिरहेको हुन्छु मेरो म्युजिकमा होइन। अनि त्यही अनुसारले एउटा प्रपर मार्केटिङ पनि गर्नुपर्ने हुन्छ। यी कुराहरूले चाहिँ हामीले ध्यान गऱ्यो भने चाहिँ सायद अब यही गर्नुपर्छ भन्ने त भन्न सक्दिनँ, तर म जुन तरिकाले चलिरहेको छु त्यो चाहिँ भनेको मैले सिम्पल, सबै एउटा मान्छेले रुचाउने किसिमको चाहिँ एउटा मेलोडी हुनु पर्यो, त्यो सङ्गीतमा शब्दमा गहिराई हुनु पर्यो।
नेपाली म्युजिक इन्डस्ट्री विगतका वर्षहरूमा भन्दा यो वर्षमा तपाईँको विचारमा माथि गइरहेछ, तल गइरहेछ, कस्तो लाग्छ तपाईँलाई एज अ सिङ्गर?
खासै नेपाल म्युजिक यहाँनिर इन्डस्ट्री नै होइन, यो जस्ट एउटा सानो सेक्टर मात्र हो होइन। तर पहिला र अहिलेको अहिले धेरै फरकहरू छ होइन। पहिला अब हामीले सुरुमा निकाल्दाखेरि क्यासेटहरू बिक्री गर्ने स्थिति थियो भने अहिले हामी युट्युबबाट चाहिँ हामीले इन्कमहरू जेनेरेट गरिरहेको हुन्छौँ। मेरो विचारमा चाहिँ पर्सनली पहिलाभन्दा मैले अहिले एकदम राम्रो फिल गरिरहेको छु, राम्रो भइरहेको जस्तो लाग्छ मलाई। किनभने हामीसँग आफूले गरेको काम विभिन्न प्रकारले सजिलो तरिकाले प्रमोट गर्न सक्छौँ। प्लेटफर्महरू जस्तै सोसियल नेटवर्क्सहरू छ, फेसबुक, युट्युबहरू छ। आफूले आफ्नो काम आफै नै गर्न सक्ने स्थिति छ अहिले, प्रमोट गर्न सक्ने स्थिति। पहिला यस्तो थिएन। पहिला हामीले कुनै म्युजिक कम्पनीको मार्फत हामीले अनेक गर्नुपर्ने हुन्थ्यो। सो अहिले अलिकति सजिलो पनि छ, तर सजिलो भन्दैमा जो अब यतिकै हुने कुरा पनि होइन। त्यसमा हामीले कतिको मान्छेले रुचाउने खालको सङ्गीत दिएको छौँ त्यसमा पनि भर पर्छ। यतिकै धेरैले चाहिँ मैले देखेको छु, यतिकै एउटा सङ्गीत म्युजिक बनाएर चाहिँ मार्केटिङ गर्नु, अनेक किसिमले चाहिँ मार्केटिङ गर्नु खोजिरहेको छ। सबै कुरा सबैभन्दा अगाडि आफ्नो काम राम्रो हुनुपर्छ होइन। त्यो काम राम्रो भइसकेपछि मलाई लाग्छ दर्शकहरूले त्यसमा श्रोताहरूले रुचाइदिन्छ त्यो कुराहरू। यस अहिले धेरै नै माथि आइसकेको छ खासै अब त्यही हो, मार्केटिङ गर्ने तरिका मात्रै फरक भएको छ।
भनेपछि आफ्टर यो मुभीको जुन छ सुटिङ सकेपछि हजुरको फेरि नयाँ कुनै म्युजिक भिडियो आउँदैछ?
खास त म अहिले नै मेरो नयाँ म्युजिक भिडियो एउटा निकाल्ने सोचमा थियो, तर यो सुटिङ सुरु, मेरो चलचित्रको सुटिङ सुरु भइहालेकोले मैले त्यहाँ त्यसमा अलिक काम गर्नु भ्याइनँ। तर यो सक्ने बित्तिकै चाहिँ म अब मेरो नयाँ म्युजिक रेकर्डिङको कामहरू सुरु गरेर एउटा निकाल्ने मेरो प्लान छ अहिले चाहिँ।
अघि भन्नुभयो छन त कोही पनि छैन अहिलेसम्म भनेर भन्नुभयो, यति धेरै ह्यान्डसम हुनुहुन्छ, यति धेरै ट्यालेन्टेड हुनुहुन्छ, त्यो त हुनै सक्दैन नि कि लाइफमा कोही एकजना पनि नहोस्?
हुनैपर्छ भन्ने जरुरी पनि छैन खास चाहिँ होइन। म अहिले यतिकै ठिक छु र मलाई कोही चाहिन्छ भन्ने पनि छैन। कुनै समयमा कोही भेट होला भविष्यमा गएर, त्यो बेलामा विचार गर्नेछु, सँगै हिँडौँ नहिँडौँ, सँगै त्यो यो मेरो जिन्दगीको यात्रा सँगै गरौँ नगरौँ भन्ने कुरा। तर अहिलेको लागि चाहिँ मेरो छैन।
सबैले इमेजिन गरेको हुन्छ जो फ्युचरमा आउँछ पर्सन यस्तो होस् त्यस्तो होस् भनेर भन्छ। तपाईँको लाइफमा जो आउँछ फ्युचरमा के खालको क्वालिटिज चाहिँ तपाईँ ऊभित्र हेर्न चाहनुहुन्छ?
म खासै त्यस्तो यो त्यो भनेर म सोच्दिनँ, तर म एउटा अनुशासन चाहिँ म एकदम ख्याल गर्छु। त्यो अनुशासन मात्र ठिक छ भने भयो भने मेरो लागि अरू कुराहरू त त्यसपछि हेर्ने कुराहरू, तर फर्स्ट इम्प्रेसन मेरो लागि चाहिँ एउटा अनुशासनै हुन्छ।
फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि ड्याडी लाउरे हुनुहुन्छ है यहाँको, तपाईँ त्यो सेक्टरमा चाहिँ जानु भएन तर तपाईँ सिङ्गिङ सेक्टरमा लाग्नुभयो, यो चाहिँ केले गर्दाखेरि?
मेरो बाबाले नचाहेको होइन, मलाई पनि धेरैचोटि चाहिँ मलाई लाहुरेमा एकचोटि ट्राई गर, भर्ती भिर भर्ती लाग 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 भनेर धेरै मलाई कोसिस गर्नुभएको थियो उहाँले पनि। अनि मैले पनि एकचोटि विचार गरेर ट्रेनिङहरू पनि गरेँ, तर जान चाहिँ गइनँ म। काठमाडौँ आएर बस्ने क्रममा मैले अब सुदीप, मेरो पहिलाको साथी सुदीप आस्था, हाम्रो भेट भयो। खासै सङ्गीत गरिराख्ने मान्छे पनि होइन म पहिला, यतिकै अब साथीभाइ मिल्दाखेरि हल्का फुल्का सानोतिनो गिटार बजाएर यतिकै रमाइलो गर्ने क्रममा चाहिँ हाम्रो अचानक यतिकै ल एउटा गीत बनाएर रेकर्ड गरौँ न त भन्ने कुराहरू निस्क्यो। त्यही निस्किने क्रममा हामीले ख्याल ख्यालमै चाहिँ गीतहरू बनाएर चाहिँ हामीले रेकर्डिङ सुरु गरेको खास चाहिँ। त्यही त्यस्तो कसरी यस्तो उस्तो भन्ने छैन, ख्याल ख्यालमा जिस्केर चाहिँ हिट भएको मान्छे हो नारायण लिम्बू खास चाहिँ।
आजभोलि के छ भने थुप्रै युवा पुस्ताहरूको चाहिँ रोजाइ छुट्टै हुन्छ र घरबाट फोर्स गरेर छुट्टै सेक्टरमा लगाइन्छ। थुप्रै लाहुरेहरूले चाहिँ के गर्छ भने आफ्नो छोराछोरीलाई नै त्यतै लान खोज्छ र ती प्यारेन्ट्सहरू जतिजनाले अहिले हेरिराख्नु भएको होला, कतिपय तपाईँको फ्यानहरू होला जसलाई फोर्सली घरबाट त्यही भनिरहेको होला, त्यसरी गर भनिरहेको होला, उहाँहरूलाई चाहिँ केही पोजिटिभ मेसेज, इन्सपायर गर्ने खालको मेसेज दिन चाहनुहुन्छ केही?
र त्यस्तो मेसेज खासै मलाई दिनु आउँदैन, तर मलाई चाहिँ मेरो बाबाले कहिले पनि फोर्स, कुनै कुरामा फोर्स गर्नु भएन। मलाई जे इच्छा लाग्छ त्यही फ्रिली गर्नु दिनुभयो होइन। मेरो बाबाले नै नचाहेको होइन, मलाई भने अघि भने जस्तै धेरैचोटि चाहिँ मलाई एकचोटि ट्राई गर ट्राई गर, तर मैले नगरेपछि उहाँले कहिले पनि मलाई फोर्स गर्नु भएन। र मलाई जे मेरो इच्छा जे थियो, मलाई जे चाहेको थिएँ मैले त्यही गरिरहेको हुनाले चाहिँ म आज यहाँ छु होइन। हुन त कहीँ पुगेको छुइनँ, अझै धेरै माथि पुग्नु बाँकी नै छ, तर पनि आज भएको हुनाले म आज मैले जे गरिरहेको छु म खुसी छु यसमा, र भोलि गएर अझै राम्रो गर्छु भन्ने मलाई विश्वास छ।
नेपाली साङ्गीतिक जगतमा विभिन्न प्रकारका रियालिटी सोहरू त पहिलेदेखि नै आउँदै गरेका हुन्, त्यसमा अहिले नेपाल आइडल जोडिएको छ। यसमा विभिन्न कन्ट्रोभर्सीहरू पनि हामीले सुन्दै आएका छौँ सुरुवाती दिनदेखि नै। यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
नेपाल आइडल यो एउटा इन्टरनेसनल फ्रेन्चाइज यो स्ट्यान्डर्डको यो लेभलको एउटा रियालिटी सो नेपालमा पहिलोचोटि भइरहेछ। यो कुराको लागि हामी सबैजना, यो हाम्रो लागि एउटा खुसीको कुरा हो होइन। कन्ट्रोभर्सिज यस्ता कुराहरू मैले पनि देखिरहेको थिएँ, हेरिरहेको थिएँ। अवश्य हामीमा धेरै कमजोरी चाहिँ छ, किनभने त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ हामीले। यो एउटा इन्टरनेसनल फ्रेन्चाइज भएको हुनाले हामी सबैले चाहिँ पहिल्यैदेखि Indian Idol, American Idol, British Idol हेरेर आइरहेको। सो त्यो हेरेर आउँदाखेरि हामीले अटोमेटिकली चाहिँ हामी कम्पेयर गर्न थाल्छौँ त्यहाँको स्ट्यान्डर्ड र हाम्रो स्ट्यान्डर्डहरू। त्यो कम्पेयर गर्दा अवश्य हामीले धेरै कमी कमजोरीहरू हामीले देख्न पाउँछौँ होइन। र हो, कमी कमजोरी धेरै छ हामीमा, तर यो कुरालाई सच्याएर सुधारेर भोलि अझै राम्रो गर्नेतिर हामीले लाग्नुपर्ने हुन्छ। जजेसहरूको धेरै कुराहरू सुने, देखेँ, हेर्दाखेरि मलाई पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो लागेको महसुस भएको थियो होइन, मैले पनि हेरिरहेको हुन्छु। तर मलाई जहाँसम्म लाग्छ जजेसहरू साङ्गीतिक हिसाबले धेरै अनुभव बटुलेको जजेसहरू हो। तर फरक के हुन्छ भने यहाँ एउटा रियालिटी सो भएको हुनाले यो दर्शकको लागि हो होइन, जज मात्रै गर्नु एउटा सामान्य ज्ञान, साङ्गीतिक ज्ञान भएको मान्छेले सजिलै कसले राम्रो गाउँछ गाउँदैन भन्ने कुरा सजिलै छुट्याउन सक्छ। तर यहाँनिर एउटा कार्यक्रम चलाएको जस्तो गरेर चाहिँ कुन तरिकाले चाहिँ कमेन्ट दिने, कुन तरिकाले कमेन्ट कम्प्लिमेन्टहरू कसरी गर्ने, कुन तरिकाले बोलेर चाहिँ मनोरञ्जन दिन सक्नुपर्ने हुन्छ खास चाहिँ त्यसमा चाहिँ अलिकति कमजोरी छ। मैले पनि देखेँ धेरै जातीय कुराहरू आएको जुन चाहिँ मलाई अनावश्यक लाग्यो होइन। मलाई जहाँसम्म लाग्छ जति पनि छनौट नभएकाहरू नेक्स्ट राउन्डमा सिधै बाहिरिने कन्टेस्टेन्टहरू नै थियो होइन। त्यो लेभलको गायकहरू चाहिँ थिएन। र जातीय कुराहरू अब धेरै देखेँ, यस्तो हरेक कुरामा जातीय कुरा नल्याएको राम्रो जस्तो लाग्छ। कलाकारको लागि एउटा म यो जाति त्यो जाति भन्ने हुँदैन, हामी एउटा न्युट्रल मान्छेहरू, हामी सबैको लागि हो होइन। सो जजेसहरूले पनि त्यो उनीहरूको दिमागमा त्यो कहिले पनि आएको थियो जस्तो लाग्दैन मलाई। र अर्को कुरा मलाई एउटा कार्यक्रममा के पनि देख्यो भने यो कार्यक्रमको डिरेक्टरमा पनि अलिकति कमी देखेँ। सही तरिकाले एउटा निर्देशन दिन सक्नुपर्ने हुन्छ, कसलाई कसरी के गर्ने, यहाँसम्म कि जजेसहरूलाई पनि कसरी चाहिँ गर्ने भन्ने कुरा उसले सही तरिकाले चाहिँ निर्देशन दिन सक्नुपर्ने हुन्छ। एडिटिङ भयो, अनावश्यक चिजहरू देखाउनु नपर्ने चिजहरू पनि लम्ब्याएर देखाइरहेको चाहिँ मैले पाएँ। छोट्याएर चाहिँ कसरी यो कार्यक्रमलाई इन्ट्रेस्टिङ भन्ने एडिटिङमा चाहिँ गर्न सकिन्छ धेरै कुराहरू। तर त्यही कमी कमजोरीहरू छन्, तर यसलाई सुधारेर अझै राम्रो गर्दै जाउँ, किनभने यस किसिमको कार्यक्रम सोहरू हामीलाई चाहिन्छ, दर्शकहरूलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ। सो पहिलो सुरु त यो कार्यक्रम यहाँ नेपालमा आइपुग्नु नै एउटा हाम्रो लागि ठुलो कुरा हो होइन, ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ।
सुटिङमा व्यस्त हुँदाहुँदै पनि उहाँले आफ्नो व्यस्तभन्दा व्यस्त समय छुट्याएर हाम्रो लागि समय निकालिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
जाँदा जाँदै अन्तिममा तपाईँको फ्यान्सलाई जसले अन्तिमसम्म हेरेर बसिदिनु भएको छ उहाँहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
सबैलाई मेरो नमस्कार, thank you so much. जे जतिजना सबैजनालाई मेरो कामहरू आजसम्म एप्रिसिएट गरिदिनु भएकोमा for the love and support. चलचित्र गर्दैछु नयाँ, मेरो नयाँ पाइला, यो काम सकेपछि त्यसमा पनि तपाईँहरूले फिडब्याक दिनुहोस् होइन। चाँडै नै म मेरो नयाँ सङ्गीत पनि लिएर आउँदैछु। सो धन्यवाद यहाँहरू सबैलाई, thank you so much. राम्रोसँग बस्नुहोस्।
धन्यवाद। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। म साङमा खापुङ पनि बिदा हुन चाहन्छु। धन्यवाद।
यसमा चाहिँ यो अब मेरो पहिलो चलचित्रमा म पहिलोचोटि काम गरिरहेछु। सुटिङ भइरहेछ, 2 हप्ता जस्तो भयो हाम्रो सुटिङ सुरु भएको, अब अझै 20-30 दिन बाँकी छ। मलाई अलिकति यो मेरो एक्टिङमा मेरो कुनै ब्याकग्राउन्ड नभएको हुनाले अलिकति गाह्रो चाहिँ लागिरहेछ, तर पनि रमाइलो पनि भइरहेछ। सो हेर्दैछौँ अब कस्तो के हुन्छ।
भनेपछि मुभी सेक्टरमा यहाँको फर्स्ट एक्सपिरियन्स भनौँ, फर्स्ट टाइम डेब्यू गर्दै हुनुहुन्छ, कस्तो भइरहेछ त ओभरअलमा?
त्यो पनि मिस नेपाल सृष्टि श्रेष्ठसँग हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
मेरो जति पनि सबै प्रायः को स्टार्सहरूले सबै चाहिँ थिएटरमा केही न केही एक्टिङको एक्सपिरियन्सहरू बटुलिसकेको भएको हुनाले उनीहरूको अगाडि म अलिकति ममा धेरै कमी कमजोरी देखिरहेको हुन्छु सुटिङको बेलामा। त्यो हिसाबले मलाई अलिकति च्यालेन्जिङ छ यो काम मेरो लागि। तर पनि मैले आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको छु। कमी कमजोरी हुनसक्छ, तर म एउटा यो अभ्यास गर्ने बाटोमा छु अहिले। सो यो गर्दा गर्दा अझै सिक्दैछु, जान्दैछु होइन। एक्टिङ भन्ने कुरा नयाँ भएको हुनाले सृष्टि छ, मिरुना मगर भन्ने हाम्रो युकेबाट आएको, ऊ पनि नयाँ नयाँ चलचित्रमा नयाँ एक्टर हो। विक्रम सिंह भन्ने पनि छ होइन। सो को स्टार्सहरू सबै रमाइलो छ। होल टिमसँग काम गर्नु पाउँदाखेरि, अब नयाँ टिमहरूसँग काम गर्नु पाउँदाखेरि, मैले पहिला यसरी ठुलो युनिटमा कहिले काम गरेको थिइनँ। मेरो आफ्नै प्रडक्सनहरू फिल्म मेकिङमा सानो टिम हुन्थ्यो, त्यो सानो ग्रुप टिममा चाहिँ काम गर्नु र यो ठुलो टिममा काम गर्नुको। तिमीलाई भन कसरी म तिम्रो सामु बोली फुट्दैन, तिमीलाई पोख कसरी म तिम्रो अघि शब्दै भेट्दिन, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा। धेरै भयो यस्तो मायाहरू होइन, तर अहिले चाहिँ खोजिरहेको छु कसलाई दिउँ भनेर। मलाई छोडेर गयो मेरो मायाले त्यो बेला। मलाई जहाँसम्म लाग्छ जति पनि छनौट नभएकाहरू नेक्स्ट राउन्डमा सिधै बाहिरिने कन्टेस्टेन्टहरू नै थियो होइन। काम गर्नुमा धेरै फरक हुँदो रहेछ होइन। अलिकति धेरै दुःख पनि पाइरहेको जस्तो नि फिल हुन्छ टाइम टाइममा, दिन रात 24 घन्टा सुट गर्नुपर्ने हुन्छ समय समयमा। तर सबै जे नै भए पनि एउटा कामको हिसाबले रमाइलो गरेर म काम गरिरहेछु र आशा छ मैले यो कामबाट धेरै कुरा सिक्नेछु भन्ने कुरा हिसाबले चाहिँ सिक्छु भन्ने हिसाबले पनि मैले यो चलचित्र खास गरेको।
भनेपछि ओभरअलमा सिङ्गिङ लाइफ, तपाईँले सङ पनि लेख्नुहुन्छ है, अनि म्युजिक भिडियो डिरेक्ट पनि गर्नुहुन्छ, एज अ एक्टर पनि डेब्यू गर्दै हुनुहुन्छ, ओभरअलमा लाइफ चाहिँ कसरी चलिरहेछ त?
अहिले त म यो चलचित्रमै अलिकति समय, यो चलचित्रलाई नै समय दिइरहेको छु, त्यस कारणले यता अलिकति म्युजिकहरू चाहिँ काम गर्नु पाइरहेको छुइनँ। तर यो सबै एउटा इन्टरटेनमेन्ट सेक्टर्स भएको हुनाले त्यस्तो फरक चाहिँ छैन होइन। त्यो लेभलको गायकहरू चाहिँ थिएन। ख्याल ख्यालमा जिस्केर चाहिँ हिट भएको मान्छे हो नरेन लिम्बू खास चाहिँ।
नमस्कार, मेरो अनलाइन टिभीको फन टकमा यहाँलाई स्वागत छ। म साङमा खापुङ। आज मसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ र विभिन्न सेक्टरमा आफ्नो बेस्ट दिएर यहाँहरूको मन जित्न सफल हुनुहुन्छ र उहाँ हुनुहुन्छ नरेन खापुङ लिम्बू। नमस्कार नरेनजी, स्वागत छ यहाँलाई मेरो अनलाइन टिभीमा।
नमस्ते, धन्यवाद।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ त?
एउटा चलचित्रमा अभिनय गरिरहेछु, त्यसकै सुटिङमा चाहिँ अलिकति व्यस्त छु हिजो आज।
नयाँ चलचित्रको कुरा गर्नुभयो, त्यसको बारेमा पनि केही भनिदिनुहोस् न।
लाउरे टाइटल छ चलचित्रको।